नमस्ते सम्पूर्णमा। आज चाहिँ म सहिद स्मारकमा आएको छु। यो सहिद स्मारकको चाहिँ भनौँ न धेरै पछि म आएको छु। यहाँ पनि के कस्तो छ त्यो वातावरणहरू म केही बेरमा तपाईँहरूलाई देखाउने छु है साथीहरू, हेरेर साथ दिनु होला। यो चाहिँ सहिद स्मारक हो। यो चाहिँ हेटौडा उपमहानगरपालिकामा पर्दछ। यहाँ चाहिँ मजाले सुतेर बसिरहेको छ क्रोकोडाइल। कछुवा छ यहाँ चाहिँ। यहाँ चाहिँ मङ्की छ, मङ्की, बाँदर। बाहिर निक्लिने प्रयास गरिरहेको छ। यो चाहिँ मयुर भइहाल्यो। निकै रमणीय वातावरण, सफा स्वच्छ छ सहिद स्मारक। ओहो, यहाँ चाहिँ चितुवा रहेछ, सायद ओरा खाएर बसिरहेको हुनुपर्छ। ओ, यो चाहिँ लक्का परेवा रे। वाउ, यो चाहिँ गिद्ध भइहाल्यो। ओहो हो हो, क्या ठुलो पखेटा फिजाएर बसिरहेको रहेछ। यो चाहिँ खरायोको बगाल भइहाल्यो। सानो सानो माया लाग्दो पनि छ। यो चाहिँ हुचिल हो। यो चाहिँ बेलायती मुसा। ओहो,
मुसा कटर सुन्नु बेलायती मुसा।
आज चाहिँ बिहानको कारणले गर्दा त्यति धेरै मान्छेहरू आउनु भएको छैन, सायद आउँदै हुनुहुन्छ होला। एकदमै धेरै जस्तो मान्छेहरू चाहिँ जाडो महिनामा पिकनिक खानको लागि यहाँ धेरै राम्रो राम्रो ठाउँहरू छ अलि पर। त्यसैले गर्दा जाडो महिनामा चाहिँ धेरै चाहिँ समूहहरू भनौँ न पिकनिक खाने चाहिँ देउसी भैलोको कार्यक्रमदेखि लिएर हरेक ग्रुपहरू यहाँ सहिद स्मारकमा चाहिँ आउने गर्नुहुन्छ प्रायः जाडो महिनामा चाहिँ। अहिले चाहिँ यसो घुमघाम साथीभाइ परिवार जन मिलेर चाहिँ आउने गर्नुहुन्छ यहाँ सहिद स्मारक। मकवानपुरकै एउटा पुरानो पार्क हो यो सहिद स्मारक हो। यो चाहिँ हाम्रा वीर शहीदहरूको चाहिँ भनौँ न एउटा ठुलो उसमा चाहिँ खोपिएको ऊ हो शहीदको। अब एकदमै नेपालको लागि ठुलो योगदान गर्नुभएका चाहिँ भनौँ न दशरथ चन्द्र ठाकुर, भक्ति थापा, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा जस्ता वीर शहीदहरूको चाहिँ यहाँ तस्बिरहरू हामीले देख्न सक्छौँ।
हाम्रो प्यारो सहिद स्मारक यतै हेटौँडा 11मा पर्दो रहेछ। यो चाहिँ झोलङ्गे पुल भइहाल्यो। यो चाहिँ यसो पैदल यात्री अनि यसो घुम्न आउने बुढाबुढीहरूको लागि चाहिँ झोलङ्गे पुलको एउटा भनौँ न यात्राको लागि बनाउनु भएको रहेछ। चित्तले हुन्छ नि। उ त्यहाँ हेर्नु जनावर कति। केही छैन चर्ने कुरो त, के खाओस् बिचरा। खानेकुरो केही छैन, पाता खाँदै। ओए गान्डु यहाँ छ के? यहीँ नजिकै चितल छ कि? ओइ भाग्छ के? नबोल ल। ओए कुकुरहरू मेरो नाम नलिई धेरै हल्ला नगर भने तँलाई। भिडियो गरिरहेको झन्। इर्मो चरा रे, इर्मो। निकै सफा, निकै राम्रो छ सहिद स्मारक, हेटौँडा 11मा पर्दछ।
के खेल्ने साइकल डोरीमा साइकल।
यो चाहिँ सहिद मञ्च। यहाँ चाहिँ हाम्रो बाबु नानीहरू खेल्ने थुप्रै ठाउँहरू पनि छ। तपाईँहरूले नि आफ्नो बाबु नानीहरूलाई ल्याएर चाहिँ यस्तो रमाइलो खेल्न सक्नुहुन्छ। कतै साइक्लिङ छ भने कतै यस्तो।
तपाईँको बनाउनु भिडियो अलिक म
ए बाबा तपाईँले।
मनोरञ्जन पार्क त्यस्तै अघि खेले जस्तै।
यो
यो त पिङ जस्तो हो, यो धेरै धेरै मान्छेहरू मात्रै सुरुवात। Photo studio,
चिसो लस्सी, मिठो लस्सी।
उता
बाक लस्सी कसले खान्छ?
लस्सी
पौडी पोखरी,
हामी स्कुल पाएँ
अनि लस्सी कसले खान्छ तर?
भने हामी स्कुलमा पो छ। लस्सी त कति खायो कति खायो है बाबा। लस्सी त रक्सी जस्तै हुने।
पौडी पोखरी हेरौँ न, पौडी पोखरी जाउँ।
त्यही भाग्यो भाग्यो
यहाँ लाँदा बित्तिकै पैसा दिन्छ।
तल हेर्ने खतरा देखिँदा।
तर होइन, अहिले त लाग्छ।
त्योहरू पनि आइहाल्छ नि।
को ए अघि नै क्या यिनीहरू यता आएन त।
उता बसौँ न।
साथी त्यही भयो,
ओइ बाई, ओ बाई, म त उता बस्ने हो। मम्मीलाई टोपी यताबाट के यता?
जता गयो नि त
म चाहिँ यताबाट जाने।
नेपाल।
निस्किने अहिले।
हो यहाँ चाहिँ बिहान बिहान मर्निङ वाक आउने ठाउँ रहेछ।
भयो त